क्षितिज पारी योगेश्वर अमात्य साथ भाग 4 को अनाउन्समेन्ट आज हामी गर्दैछौँ।
अब सबैलाई शिक्षाको अधिकार छ यो हाम्रो नेपालमा।
व्यस्तताको कारणले योगेश्वर अमात्यज्यू आज आउन सक्नु भएन, त्यसैले आज हामी दुईजना मिलेर यो अनाउन्समेन्ट गर्दैछौँ। नमस्ते, म आर्कित राज महर्जन।
नमस्ते, म राजु लामिछाने।
यो हाम्रो टोटल चाहिँ 9 जना कन्टेस्टेन्टहरूको त्यसमा 9वटा भिडियो हामीले पाएका थियौँ।
हजुर,
त्यो 9वटा भिडियो धेरै नै राम्रो थियो। यो
सबै 9वटै भिडियो राम्रो थियो।
यसमा अब तैपनि राम्रोमा पनि बेस्ट भन्ने एउटा त भइ नै हाल्छ। अनि त्यो भएर अब हामीले यसबाट धेरै जजहरू पनि हामीले यो पटक 5-6 जना जजलाई पनि हामीले यो सबै भिडियोहरू एनालाइज गर्न लगाएर अनि हामीले उहाँहरूकोबाट स्कोरिङहरू सबै गरिसकेपछि अन्तिममा हामीले झन्डै सबभन्दा बेस्ट चाहिँ पाँचजनालाई चाहिँ हामीले सेलेक्ट गऱ्यौँ। त्यो 5जना मध्ये पनि त्यसबाट फेरि हामीले अर्को सर्ट आउट गरेर अर्को तिनजनामा फर्स्ट को भनेर चाहिँ हामीले निकालेको छौँ। अब यसमा हाम्रो टोटल 9 जना भनेको
हाम्रो अब टोटल 9 जना भिडियोहरूमा चाहिँ सबैको भिडियो राम्रो थियो। अब म फेरि नामहरू पनि लिन्छु। म भिडियो नम्बर 1 मा चाहिँ सौरभ पुरीजी हुनुहुन्थ्यो।
What is space? It's more than just emptiness. It's boundless.
अनि भिडियो 2 मा Nishchal Shah.
Imagine a telescope with a lens the size of a car and powerful enough that if you lit a candle on the moon you could see it flame from Earth.
Video 3 मा रामचन्द्र सुनवार।
अन्तरिक्ष शान्त, रहस्यमय र समयको गहिराईमा हराएको एक संसार।
भिडियो 4 मा विप्लव।
अन्तरिक्ष स्पेस के हो?
अन्तरिक्ष भनेको आकाशीय पिण्डहरू जस्तै ग्रह, तारा, आकाशगंगा आदि बीचको विशाल खाली ठाउँ हो।
भिडियो 5 मा सिद्धान्त पराजुली। भिडियो 6 मा Amy Ghimire.
What if I told you we reside inside a supermassive black hole?
Video 7 मा Darshan Paudel.
Ever wonder what's out there?
A universe of endless secrets and cosmic wonders.
Video 8 मा प्रियंक बुढा।
के तपाईहरूले कहिले कल्पना गर्नुभएको छ यदि हामी एकैछिनमा अर्को ग्यालेक्सी पुग्न सक्छौँ भनेर?
र भिडियो 9 मा दिनेश भट्ट।
युनिभर्स धेरै ठुलो छ। यो असीमित रहस्यहरूले भरिएको छ। हामीले अझै सबै कुरा थाहा पाउन बाँकी नै छ।
अब मलाई चाहिँ यो सबै भिडियो नै मन परेको थियो, तर हामीले सबैजनालाई चाहिँ गिफ्ट दिन मिल्दैन। त्यो कारणले अब हाम्रो अब जज अनुसारले गर्दा पनि अनि मान्छेहरूले भ्युवर्स अनुसारले गर्दा पनि हामीले चाहिँ विनर्सहरू चाहिँ छुट्याउनै पर्ने थियो। त्यस कारणले हामीले विनर्सहरू चाहिँ छुट्याएको छौँ। उहाँहरूको नाम चाहिँ भनिदिनुहुन्छ।
अब यसमा अब हामीले यो भिडियो हामी क्लिपहरू पनि यहाँ राख्दै नै छौँ। त्यो क्लिपहरू सबैको सर्ट अलिकति रिभ्यूको लागि पनि एउटा हुन्छ, त्यो भिडियो हामी हेर्छौँ। र हाम्रो 5जना मध्येको हाम्रो यो जुन कन्सोलेसन प्राइज भनौँ न, फोर्थ र फिफ्थ भनौँ, उहाँहरू हुनुहुन्छ सौरभ पुरी र रामचन्द्र सुनार। उहाँहरूले चाहिँ हाम्रो यो लेन्साटिक कम्पास छ, यो एउटा एउटा पाउनुहुन्छ। यो कम्पास चाहिँ हामीले यो डाइरेक्सनहरू हेर्नको लागि र सबै चिज त्यसको लागि चाहिँ हुन्छ होइन।
टेलिस्कोप युज गर्दा चाहिँ एकदमै नेसेसरी चाहिँ हुन्छ,
यो युजफुल हुन्छ। र हाम्रो फर्स्ट रनर अप चाहिँ दुईजना हुनुहुन्छ, दिनेश भट्ट र एमी घिमिरे। उहाँहरू दुईजना चाहिँ फर्स्ट रनर अप हुनुहुन्छ। र फर्स्ट रनर अपलाई हामीले यो पटक चाहिँ यो ल्याम्प पनि हो, यो मुन, यो बल्दाखेरि चाहिँ मुन जस्तो पनि हाम्रो देखिन्छ। र यो चाहिँ अहिले जाडो महिनाको टाइममा हामीलाई ह्युमिडिफायर अलिकति ड्राई हुने भएको कारणले यसमा चाहिँ स्टिमहरू लिनको लागि त्यो पनि काम लाग्छ। यो मुन ल्याम्प ह्युमिडिफायर हामी दिँदैछौँ। र फर्स्टमा अब हाम्रो हुनुहुन्छ
प्रियंक बुढा।
उहाँको भिडियो धेरैले मन पनि पराउनु भयो, मेसेजहरू पनि त्यत्तिकै आएको थियो। र ओभरअल सबैले चाहिँ यो भिडियो चाहिँ बेस्ट नै भन्ने चाहिँ हामीलाई जजहरू भयो र जतिजनाले पनि भिडियो हेर्नुभएको छ उहाँहरू सबैले नै यो बेस्ट भन्नुभएकोले हामीले चाहिँ उहाँलाई नै सेलेक्ट गरेका छौँ। र फर्स्टमा प्रियाङ्क बुढा धेरै धेरै बधाई छ र अरू सबैलाई पनि बधाई, एमी घिमिरे, दिनेश भट्ट, सौरभ पुरी, रामचन्द्र सुनार।
धेरै धेरै बधाई छ उहाँलाई पनि।
र अब हामी यो जुन क्षितिज पारी योगेश्वर अमात्य साथ भाग 4, अब यो पछि अब हामीले अर्को कार्यक्रम भनेको चाहिँ हामीले अब स्काई वाचिङको एउटा चाहिँ प्लान पनि गरिरहेछौँ। मिलोस् भने हामी चाहिँ अब एउटा हाम्रो the telescope क्लबको तर्फबाट पनि एउटा प्रोग्राम अर्गनाइज गर्ने प्रयास गर्दैछौँ। सायद हामी चाँडै नै एक दिन चाहिँ स्काई वाचिङ प्रोग्राम पनि गर्छौँ नै होला।
गर्छु।
र त्यतिन्जेलसम्मको लागि धेरै धेरै धन्यवाद। हामीलाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो हेर्दै नै गर्नुहोला।
हजुर, हाम्रो च्यानललाई लाइकहरू पनि गर्नुहोला र यस्तो इन्फर्मेसनहरू अझै पाउनुको लागि चाहिँ हाम्रो भिडियोहरू चाहिँ अझै हेरिराख्नु नै होला। हस्, धन्यवाद।
हस्, धन्यवाद।